नमस्ते कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू जो एसईई परीक्षाको लागि प्रतीक्षारत पनि हुनुहुन्छ, उहाँहरूलाई केही सहयोग होस् भन्ने हेतुले मैले श्रृङ्खलाबद्ध रूपमा भिडियोहरू अपलोड गर्ने विचार गरेको छु। त्यसै अन्तर्गत मैले पहिलो भिडियो कोअर्डिनेट ज्योमेट्री क्लास 10 को first part angle between two straight lines को बारेमा यसका श्रृङ्खलाबद्ध रूपमा यसका पार्ट्स पार्ट्स बनाएर अपलोड गर्नेछु। हजुरहरू त्यसलाई फलो गरी हेर्नुभई केही कुरा सिक्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। मैले अब सुरु गरेँ है त। सबैभन्दा पहिला angle between two straight lines भन्नाले प्लेनमा बनेका लाइन सेगमेन्ट्सहरूले त कुनै न कुनै एङ्गल्स त बनाएको हुन्छ नि। मानौ ठिटा भन्ने एङ्गल्स बनायो है। अब त्यो एङ्गल कति डिग्री हो त त्यो निकाल्ने हामी त्यसको फर्मुला निकाल्दैछौँ। अब यो निकाल्नको लागि हामीलाई चाहिने चिजहरू के हो त भने यो एङ्गल दिने काम जहिले पनि स्लोपले गर्छ। भनेपछि स्लोप कसरी थाहा हुन्छ त भने जस्तै यो यक्स एक्सिस भयो, ओरिजिन why axis, कुनै पनि लाइन सेगमेन्ट्स यसरी यक्स एक्सिससँग कट भएर गइसकेपछि यसले एउटा एङ्गल फर्म गर्छ यतापट्टि भन्नाले लेफ्ट ह्यान्ड साइड के अरे यक्स एक्सिसबाट पोजिटिभ डिरेक्सनमा अथवा एन्टी क्लकवाइज डिरेक्सनमा, अर्को बनाउँछ क्लकवाइज डिरेक्सनमा। हामीले लिने भनेको चाहिँ यो क्लकवाइज डिरेक्सनको होइन, एन्टी क्लकवाइज डिरेक्सनको एङ्गल हो। यो एङ्गलको अगाडि जस्तो यो ठिटा भयो मानौँ, यो ठिटाको अगाडि टेन राखिदियो भने यो टेन ठिटा बन्यो, यो नै यसको स्लोप हो। एउटा कुरा हामीले यो जान्न पर्यो जुन हामीले क्लास 9 मा पनि पढिसकेको हुन्छ है। अनि अर्को कुरा हामीले क्लास 9 मै पढेको छ, यो ट्रायङ्गल भयो, यसलाई प्रड्युस गरिदियो भने यो एक्सटेरियर एङ्गल बन्छ अनि यो दुईटा चाहिँ अपोजिट इन्टेरियर एङ्गल्स बन्छ। मान यो सी छ, यो ए छ, यो बी छ भने, यो ए छ, यो बी छ भने C is equal to A plus B हुन्छ। क्लास 9 को प्राय जस्तो बुकमा theorem 2, exterior angle of triangle is equals to sum of opposite interior angle. र अर्को तेस्रो कुरो के पनि थाहा हुनुपर्छ भने एउटा फर्मुला हामीले ट्रिगोनोमेट्रीमा पढिसकेको छ क्लास 9 मा, tan A minus B। Tan A minus B भनेको tan A minus tan B upon 1 plus tan A tan B भन्ने फर्मुला यसमा एप्लाई हुन्छ। यतिको बेसको आधारमा हामीले यसको एङ्गल निकाल्न सक्छौँ। के थाहा हुनु पर्यो त? स्लोप, अर्को exterior angle of triangle equals to sum of opposite interior angle र tan A minus B equal to tan A minus tan B upon 1 plus tan A tan B भन्ने फर्मुलाको याद हुन पर्यो है त। ल अब हामी यसको डेरिभेसन हेर्दैछौँ। अब दुईवटा लाइन सेगमेन्ट्सहरू, पहिला एक्सिस बनाऊ, X axis, origin, Y axis. मानौँ यो लाइन 1, यो लाइन 2 र यिनीहरूको बीचको एङ्गल ठिटा हो। अब यही कुरो लेखौँ है त। Let line L1 and line L2 make an angles of Make an angle theta. अनि फेरि अर्को यो L1 ले x एक्सिसको सँग पोजिटिभ डिरेक्सनमा थिटा 1 एङ्गल बनाउँछ भनेर सपोज गरौँ र L2 ले सेम डिरेक्सनमा थिटा 2 एङ्गल बनाउँछ भनेर नि सपोज गरौँ। अब यही कुरो लेखौँ, L1 makes an angle theta 1 with positive direction of x axis. Similarly, L2 ले theta 2 बनाएको छ भनेपछि L2 makes an angle theta 2 with positive direction of x axis. तपाईहरुले यो दुईटा सेन्टेन्सलाई एउटैमा पनि लेख्न सक्नुहुन्छ है। अनि त्यसपछि यो भइसकेपछि यसको अर्थ के भयो त? यसको अर्थ के त भन्दाखेरि स्लोप यसैमा जोडेर लेखिदिँदा भन्दा पनि हुन्छ। Therefore slope of L1 suppose गरौँ यसलाई m1 equal to के हुने भयो त tan theta 1, यसैमा जोडिदिउँ यसलाई नि। Therefore slope of L2 यसलाई m2 भनौँ, यो के हुने भयो त tan theta 2 हुने भयो। मैले फेरि रिपिट गरेँ, कुनै पनि लाइन सिगमेन्ट्सले यक्स एक्सिसको पोजिटिभ डिरेक्सनमा अथवा भनौँ एन्टी क्लकवाइज डिरेक्सनमा जति एङ्गल बनाउँछ त्यसको अगाडि थिटा राखिदिनु, सरी टेन राखिदिनु भयो भने त्यो चाहिँ स्लोप बन्छ है त। यति काम गरियो। अनि यहाँ एउटा ट्रायङ्गल फर्म भएको छ, नाम दिउँ ABC भन्ने ट्रायङ्गल फर्म भएको छ, जसमा चाहिँ यो एक्सटेरियर एङ्गल हो, यो दुईटा अपोजिट इन्टेरियर एङ्गल हो। यिनीहरूको पनि त रिलेसन हुन्छ, हामीले क्लास 9 मा पढिसक्यो। मैले अघि पनि भने exterior angle of triangle is equals to sum of two opposite interior angles. भनेपछि in triangle ABC theta 1 is equal to theta plus theta 2। यसको रिजन लेखिदिउँ। Exterior angle of triangle is equal to the sum of opposite interior angle है, यो रिजन भयो। अब यसैलाई एरेन्ज गरौँ। थिटा 1 लेफ्ट ह्यान्ड साइडमा लैजानुस्, minus theta 2 is equal to theta. यसलाई यसरी पनि लेख्न सकिन्छ, theta is equal to theta 1 minus theta 2। अब स्लोपको कुरा छ, त्यसैले टेन राखिदिनुस् अगाडि। Tan theta is equal to tan theta 1 minus theta 2 भनेपछि अब फर्मुलामा खोल्नुहोस्, tan A minus B जस्तै भयो भनेपछि tan A minus tan B भनेको ठाउँमा थिटा 2 भयो, अनि 1 plus tan theta 1 tan theta 2, 1 plus tan A tan B भनेको जस्तो भयो है त। अब यसको भ्यालुजहरू के छ त, m1 र m2 छ, यिनीहरू यसमा राखिदिउँ है त। भनेपछि tan theta भनेको m1 minus m2 upon 1 plus m1 m2। अब एउटा कुरा हामीले यसबाट पनि के देख्न सकिन्छ भने, यसबाट हेरौँ त, यो लाइनको यो दुईटा लाइनमा त दुई थरीको एङ्गल बनेको हुन्छ नि, यो ठिटा छ भने यो पनि के हुन्छ त ठिटै हुन्छ, भर्टिकली अपोजिट एङ्गल। तर हेरियो एङ्गल चाहिँ कति हुन्छ त, यो त के हो त सप्लिमेन्ट्री एङ्गल्स भएपछि यो के हुने भयो 180 डिग्री माइनस थिटा हुने भयो है। भनेपछि कुनै पनि लाइन सेगमेन्ट्सहरू इन्टरसेक्ट हुँदाखेरि त्यहाँ दुईटै एङ्गलको पोसिबिलिटिज हुन्छ। यदि एउटा एक्युट छ भने अर्को अब्ट्युस। भनेपछि एउटा एङ्गल यो आयो भने त्यो पनि लेखिदिउँ, when two lines are intersect, two lines are intersect to each other, then each other, then their two types of angles are possible. Two types of angles are possible. If one angle is theta, then another is 180 degree minus theta. 180 degree minus theta हुन्छ। हामीले थिटाको त निकालिदिइसक्यौँ। जस्तै थिटा एक्युट छ भने 180 degree minus theta obtuse हुन्छ। यदि थिटा अब्ट्युस छ भने 180 डिग्री माइनस थिटा चाहिँ के हुन्छ त? एक्युट हुन्छ। हामीले यो निकालिदिइसक्यौँ। अब यसको पालो भनेपछि नाउ अर्को एङ्गल के हुने भयो त? Tan 180 degree minus theta भयो। अब यतापट्टिको पार्ट्स त त्यही नै हुन्छ, 1 प्लस m1 m2। अनि यो भनेको त माइनस, यो भनेको 180 डिग्री माइनस थिटा भनेको त कुन क्वाड्रेन्टमा पऱ्यो? कास्ट रुल अनुसार CAST, caste rule अनुसार 180 डिग्री माइनस थिटा भनेको त सेकेन्ड क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टमा sine plus cosec positive, remainings are negative. त्यस कारणले गर्दा यसमा त नेगेटिभ आइहाल्ने भयो। अनि 180 डिग्रीले रेसियो चेन्ज गर्दैन। यो कुरो पनि हामीले 9 क्लासमै पढिसकेको हो। भनेपछि के भयो त? यो tan theta नै रह्यो, साइन चाहिँ चेन्ज भयो किनकि सेकेन्ड क्वाड्रेन्टमा परेको छ। भनेपछि m1 minus m2 upon 1 plus m1 m2, therefore tan theta is equal to के हुने भयो त? Minus m1 minus m2 upon 1 plus m1 m2। भनेपछि एट लास्ट के हुने भयो त भन्दा tan theta is equal to plus minus एउटा प्लस अर्को minus m1 minus m2 upon 1 plus m1 m2। भनेको अर्थ के भने कुनै पनि लाइन सेगमेन्ट्सहरू इन्टरसेक्ट हुँदा त्यहाँ दुईटै एङ्गल्सको पोसिबिलिटिजहरू हुन्छ, एउटा प्लसले दिन्छ भने अर्को माइनसले दिन्छ। अब यो लाइन सेगमेन्ट्सहरू जहिले पनि यसरी नै इन्टरसेक्ट हुनुपर्छ भन्ने त के जरुरी छ र? अर्को तरिकाले पनि त इन्टरसेक्ट हुन सक्छ नि, अथवा इन्टरसेक्ट नै नहुन पनि त सक्छ नि। भनेपछि जस्तै दुईटा लाइन सेगमेन्ट्सहरू यसरी गयो मानौँ, यिनीहरू के भयो त? इन्टरसेक्ट नै भएन भने यो अवस्थामा यिनीहरूको बिचमा कुनै पनि एङ्गलहरू बन्ने कुरै भएन। एङ्गलहरू नबन्नु भनेको अर्थ के त? तिनीहरूको बिचको एङ्गल 0 डिग्री हुनु हो। भन्यो भने यो त के त प्यारलल हो नि त। भनेपछि अब हामीले कन्डिसन अफ प्यारलल के हुँदो रहेछ हेरौँ है त। Condition of parallel, condition of प्यारललमा के हुने भयो त? थिटा इक्वल टु 0 हुने भयो। भनेको मतलब देयरफोर के हुने भयो कन्डिसन अफ प्यारललमा? Theta equal to 0 degree. अब त्यसैमा थिटाको भ्यालु 0 राखिदिउँ त, भनेपछि tan 0 इक्वल टु, अब 0 भएको त एक्युट एङ्गल भएपछि प्लस माइनसको कुरा भएन, m1 minus m2 upon 1 plus m1 m2। अब टेन 0 डिग्री भनेको त जिरै हो, m1 minus m2 upon 1 plus m1 m2। Cross multiply गरौँ, यो पार्ट पनि 0 हुन्छ भनेपछि 0 equal to m1 minus m2। Therefore के हुने भयो त? m1 equal to m2 हुने भयो। भनेपछि कन्डिसन अफ प्यारलल केले देखाउँदो रहेछ त? दुईवटा लाइन सेगमेन्ट्सहरूको स्लोप इक्वल भयो भने त्यो लाइन सेगमेन्ट्सहरू प्यारलल हुँदो रहेछ। अब अर्को पनि त केस हुनसक्छ, यसलाई मेटेँ मैले, अर्को पनि केस हुनसक्छ कि लाइन सेगमेन्ट्सहरू यसरी पर्पेन्डिकुलर पनि त हुनसक्छ नि। पर्पेन्डिकुलर भयो भने यिनीहरूको बिचको एङ्गल त 90 डिग्री हुन्छ। अब condition of perpendicular, condition of पर्पेन्डिकुलरमा ठिटाको value, त्यसैको ठिटाको भ्यालु के हुन्छ त? 90 डिग्री हुन्छ। भनेपछि त्यहाँ ठिटाको ठाउँमा 90 डिग्री राखेर हेरौँ त, टेन ठिटा is ठिटाको ठाउँमा 90 डिग्री, अब 90 भएपछि प्लस माइनस चाहिएन, m1 minus m2 upon 1 plus m1 m2। अनि टेन 90 डिग्री भइसकेपछि यसको भ्यालु त इन्फिनिटी हुन्छ। भनेपछि इन्फिनिटीमा त हामी कुनै क्यालकुलेसन गर्न सक्दैनौँ, त्यस कारणले यसलाई कटमा चेन्ज गरिदिनुहोस्। टेन भनेको त 1 बाई कट हो, m1 minus m2 upon 1 plus m1 m2। अब क्रस मल्टिप्लाई गरौँ, 1 plus m1 m2 equal to m1 minus m2, यो अलि सानो लेख्नुपर्छ है, m2 cot 90 degree or 1 plus m1 m2 equal to m1 minus m2, यसको भ्यालु त फेरि 0 हो। भनेपछि 1 plus m1 m2 equal to 0 भयो। भनेपछि त के भयो त भन्दा m1 m2 equal to -1। अब कन्डिसन अफ प्यारललमा स्लोप इक्वल हुँदो रहेछ भने कन्डिसन अफ पर्पेन्डिकुलरमा चाहिँ स्लोपको प्रोडक्ट -1 हुँदो रहेछ। यो कुरो पनि जान्नु पर्यो। अब क्वेसनमा प्यारलल प्रुभ गर भन्यो भने स्लोपहरू निकालेर इक्वल देखाइदिए भयो। त्यस्तै पर्पेन्डिकुलर प्रुभ गर भन्यो भने स्लोपहरू निकालेर तिनीहरूको प्रोडक्ट -1 देखाउन सक्यो भने लाइनहरू पर्पेन्डिकुलर हुने भए। अब एउटा क्वेसन गरौँ है त। Find the angle between the straight lines represented by root 3x minus y plus 4 is equal to 0 and x minus root 3y is equal to 5। हामीले चाहिँ यो एङ्गल्सहरूको बिचको, यो लाइन्सहरूको बिचको एङ्गल पत्ता लगाउनु पर्ने छ। एङ्गलहरू कति के के हुँदो रहेछ त भनेर है त। अब यसको लागि पहिला गिभन लाइन सेगमेन्ट्सहरू लेखौँ। Here root 3x minus y plus 4 is equal to 0, यसलाई इक्वेसन 1 सपोज गरौँ। X minus root 3y equals to 5, यसलाई सपोज गरौँ। अब यस्तो इक्वेसन आयो भने सबैभन्दा सजिलो हामीले एङ्गल निकाल्नको लागि त के चाहिन्छ त? Tan theta is equal to भर्खरै डिराइभ गऱ्यौँ, tan theta is equal to m1 minus m2 upon 1 plus m1 m2 भनेको मतलब m1 र m2 चाहिँदो रहेछ। m1 र m2 भनेको त स्लोप हो। अब यसको स्लोपहरू निकाल्नु पर्यो। अब यो यसमा हेरौँ है त, स्लोप जस्तै यस्तो लाइन सेगमेन्ट्स होला, यो लाइन सेगमेन्ट्स होला, यस्तो किसिमको लाइन सेगमेन्ट्समा स्लोप निकाल्ने सबैभन्दा इजिएस्ट मेथड के हो त भने स्लोप अफ लाइन 1, यसलाई m1 suppose गरौँ। के गर्छौँ त हामीले? Minus x coefficient by y coefficient लेख्छौँ। यसमा ठिक छ यो, तर यदि इक्वेसन अफ the line यस्तो केसमा दिएको छ, यक्स र why same प्लेसमा छैन, एउटा लेफ्ट ह्यान्ड साइडमा अर्को राइट ह्यान्ड साइडमा छ भने यस्तो फर्मुला एप्लाई गर्न सक्दैनौँ। तर यसमा चाहिँ सक्छौँ, किन दुईवटै सेम साइडमा छ, यसमा डिफ्रेन्ट साइडमा छ भने यो फर्मुला एप्लाई गर्नको लागि यसलाई पहिला सेम साइडमा ल्याउनु पर्छ यदि यस्तो छ भने। हजुरहरूको जानकारीको लागि मैले यो गरेँ है त। यसमा लगाउन सकिँदैन, यसमा लगाउन सकिन्छ, तर यो क्वेसनमा त दुईटै सेम साइडमै छ भनेपछि हामीले यसको चिन्ता लिन परेन। माइनस के भयो त? अब यक्स कोफिसियन्ट भनेको √3, why coefficient भनेको -1, माइनस माइनस प्लस भयो, रिमेनिङ √3 मात्रै भयो। त्यस्तै यसको पनि स्लोप निकालौँ। स्लोप अफ लाइन सेकेन्ड, यसलाई m2 suppose गरौँ, यसको पनि minus x coefficient by y coefficient. X coefficient भनेको कति छ त यसको? 1 छ। Why coefficient भनेको -√3 छ, भनेपछि 1 बाई √3 भयो, minus minus plus 1 by √3। अब यो दुईवटा लाइन सेगमेन्ट्सहरूले बनाउने एङ्गल्सहरू चाहिँ हामीले ठिटा भनेर सपोज गरौँ। Let theta be the angle between the lines. लाइन्सहरूको बिचको एङ्गल चाहिँ ठिटा हो भनेपछि हामीलाई थाहा छ formula tan theta is equal to plus minus m1 minus m2 upon 1 plus m1 m2। अब भ्यालु राख्नुहोस्, tan theta is equal to plus minus m1 भनेको √3 minus 1 by √3 upon 1 plus यो भनेको √3, यो भनेको 1 बाई √3। यो त कट गरिदिनु भयो भने भइहाल्छ। Or tan theta is equal to plus minus न्युमिरेटर्समा त एलसिएम लिनु पर्यो, यो √3 भयो, रुट थ्रीले रुट थ्रीलाई मल्टिप्लाई गर्दा 3 minus 1 upon 1 plus 1 2, or tan theta is equal to plus minus, यो त क्यालकुलेसन गर्दा √3 2 बठामा गइहाल्यो, 2 √3 माथि 3 माइनस 2 भनेको 2, 2 2 cancel, therefore tan theta is equal to plus minus 1 by √3। अब टेकिङ पोजिटिभ गरौँ, टेकिङ पोजिटिभ साइन। अब तपाईहरुलाई यसमा मैले अर्को फर्दर इन्फर्मेसन पनि दिन खोजेँ यसैसँग। यही क्वेसनमा find the acute angle, acute angle मात्रै पनि भन्न सक्छ, फाइन्ड the obtuse angle मात्रै पनि भन्न सक्छ। यसमा चाहिँ दुईवटै एङ्गल्सहरू सोधेको छ। यदि एक्युट एङ्गल मात्रै सोधेको भए यो पार्ट्सलाई पोजिटिभ बनाउनु पर्थ्यो, टेकिङ पोजिटिभ होइन है, बनाउन पर्थ्यो। भनेपछि हेरियो क्यालकुलेसनबाट के आयो त? पोजिटिभ आयो। अब यो पार्टलाई पोजिटिभ बनाउनको लागि टेकिङ पोजिटिभ गऱ्यो भने एक्युट एङ्गल आउँछ, पोजिटिभ आउने भयो नि त। अब यदि यो क्यालकुलेसनमा हामीले यो पार्टलाई पोजिटिभ बनाउनु पर्ने थियो, तर बाई the way calculation गर्दाखेरि यहाँनिर नेगेटिभ आएको भए हामीले एक्युट एङ्गल निकाल्नको लागि टेकिङ नेगेटिभ लिन पर्थ्यो। यो कुरो ध्यान दिनुपर्छ है। टेकिङ पोजिटिभले एक्युट एङ्गल सधैँ दिँदैन।
यो क्यालकुलेसन गरेर जुन पोजिटिभ आयो नि त्यो अवस्थामा टेकिङ पोजिटिभले पोजिटिभ दिन्छ र एक्युट बन्छ। यदि यो क्यालकुलेसनमा यहाँनिर माइनस आइदियो भने यो पार्टलाई त पोजिटिभ बनाउनु पर्छ एक्युट एङ्गलको लागि, त्यस कारणले त्यस्तो अवस्थामा चाहिँ टेकिङ नेगेटिभ गर्नुपर्छ यदि एक्युट मात्रै सोधेको छ भने। त्यस्तै गरेर अब्ट्युस एङ्गल मात्रै सोध्यो भने अब यो पोजिटिभ आयो हाम्रो क्यालकुलेसनमा त अब्ट्युस बनाउन यो पार्टलाई नेगेटिभ बनाउनु पर्छ भनेपछि टेकिङ नेगेटिभ गर्नु पर्यो। यदि बाई the way कुनै कारणवश हेरी यहाँनिर क्यालकुलेसन गर्दाखेरि माइनस आएको अवस्थामा चाहिँ यो पार्ट नेगेटिभ बनाउनको लागि के गर्नुपर्छ त टेकिङ पोजिटिभ गर्नुपर्छ। त्यो गरे मात्रै यो पार्ट नेगेटिभ हुन्छ अनि त्यसले अब्ट्युस एङ्गल दिन्छ है त। तर यसमा चाहिँ दुईटै भनेको छ, त्यस कारणले हामीले दुईटै निकाल्न पर्यो। Taking positive sign tan theta is equal to 1 by root 3, tan theta is equal to root 1 by root 3 भनेको त tan 30 degree हो। Therefore theta is equal to 30 degree. यो के भयो त एक्युट एङ्गल मात्र भनेको भए यहीँ कम्प्लिट हुन्थ्यो। अनि अब्ट्युस एङ्गल भन्यो भने चाहिँ यो पार्ट लिन पर्थेन, नलिने, अनि टेकिङ नेगेटिभ साइन भन्ने, अनि tan theta is equal to minus लिने, minus 1 by root 3 or tan theta भनेको त माइनस tan 30 degree हो यो। यसलाई पोजिटिभ बनाउनु त के गर्न सकिन्छ त 180बाट यो सबट्र्याक्ट गरिदिने, यो केमा जान्छ, यो प्लसमा कन्भर्ट हुन्छ। देयरफोर यस्तो अवस्थामा के भयो त theta is equal to 150 degree. Obtuse भन्यो भने यति मात्रै भए पुग्थ्यो, यो नलेख्दा हुन्थ्यो। नभए यो पनि लेख्ने, यो पनि लेख्ने, अनि कन्क्लुजनमा एक्युट सोधेको छ भने एक्युटको कन्क्लुजन दिने, अब्ट्युस सोधेको छ भने अब्ट्युसको कन्क्लुजन लेखिदिनु भए पनि हुन्छ। यो पुरै गरेर एक्युट सोधे एक्युटको कन्क्लुजन लेखिदिनुहोस्, अब्ट्युस सोधे अब्ट्युसको लेखिदिनुहोस् है। अब बुझ्न पऱ्यो के भने, फेरि यसलाई मैले रिपिट गरेँ, टेकिङ पोजिटिभले सधैँ एक्युट दिँदैन। यो पार्टलाई पोजिटिभ बनायो भने त्यो एक्युट हुन्छ। अब यसमा प्लस आयो, प्लस लियो भने यो पोजिटिभ हुन्छ, यदि यसमा माइनस आयो भने माइनस लियो भने यो पोजिटिभ हुन्छ। सिमिलरली अब्ट्युस सोध्यो भने यो पार्टलाई नेगेटिभ बनाउनु पर्छ, टेकिङ नेगेटिभ गर्ने होइन। जस्तै यसमा चाहिँ टेकिङ नेगेटिभ गरेर यो नेगेटिभ पार्ट भयो, तर कारणवश यहाँनिर माइनस आएको भए टेकिङ पोजिटिभ गरेपछि यो पार्ट चाहिँ नेगेटिभ हुन्थ्यो। त्यसरी गर्नुपर्ने हुन्छ। नभए त यो डिटेलमा गर्ने अनि कन्क्लुजन एक्युट र अब्ट्युसको लेखिदिने, त्यसो गर्न पनि भयो। Thus the angle between the lines are के के हुने भयो त, एउटा 30 डिग्री हुन सक्ने भयो अनि अर्को चाहिँ 150 डिग्री हुन सक्ने भयो। यसको सोलुसन चाहिँ यो भयो। एक्युट सोध्यो भने यति गर्नुहोस्, कन्क्लुजन लेखिदिनुहोस्। अब्ट्युस सोध्यो भने यसलाई नगर्नुहोस्, यो लेख्नुहोस्, कन्क्लुजन लेखिदिनुहोस्। अब तपाईहरुलाई यो दुईवटा क्वेसन्सहरूको सोलुसन दिँदैछु। पहिलो के छ त, so that the lines y equals to 3x minus 5 and 3x equals to y plus 8 are parallel to each other. यिनीहरू दुईवटा प्यारलल छ भनेर प्रुभ गर्नु पर्यो। प्यारललको कन्डिसन अफ प्यारलललाई सम्झिन पर्यो। कन्डिसन अफ प्यारलल भनेको m1 equal to m2 means के त स्लोपहरू इक्वल। ल है त, अब दुईवटा लाइन सेगमेन्ट्सहरूको स्लोप निकालौँ। Here given इक्वेसन्सहरू लेखौँ। Y equals to 3x minus 5। अब हामीले त्यही पुरानै मेथड्सले स्लोप निकाल्नको लागि x र y एकै ठाउँमा हुनुपर्छ भनेपछि यसलाई एकै ठाउँमा बनाउँ। Minus 3x plus y equals to minus 5 equation 1। यसलाई पनि त्यही गर्नु पर्यो। And 3x plus sorry equals to y plus 8 छ। यसलाई पनि एरेन्ज गरौँ, 3x minus y equals to 8। अब स्लोप निकालौँ। स्लोप अफ लाइन 1, यसलाई m1 suppose गरौँ। यो भनेको minus x coefficient by y coefficient. अब माइनस यक्स कोफिसिएन्ट भनेको के छ यसको? -3, वाइ कोफिसिएन्ट भनेको 1, भनेपछि यो कति आयो त? 3। सिमिलरली अब slope of line second suppose गरौँ, के आयो त? अब यसको पनि फर्मुला त त्यही भइहाल्यो, minus x coefficient by y coefficient. अब यक्स कोफिसिएन्ट के छ यसको? 3, अनि y coefficient, x coefficient 3, y coefficient -1 भनेपछि यसको पनि स्लोप के आयो त? 3 नै आयो। भनेपछि त के भयो त? M1 equal to M2 equal to त 3 आयो। यो दुइटा त इक्वल भयो नि। Thus the lines are parallel to each other. Slope equal आएपछि प्यारलल भन्न पाइयो, कन्डिसन अफ प्यारलल अनुसार। त्यसै यसमा के भनेको छ? सो that the lines, यो दुईटा लाइन्सहरू पर्पेन्डिकुलर टु इच अदर हुन्छ भनेपछि कन्डिसन अफ पर्पेन्डिकुलरलाई सम्झिन पर्यो। कन्डिसन अफ पर्पेन्डिकुलर भनेको त यो स्लोपको product -1, m1 into m2 equal to -1 भनेपछि यसमा पनि दुईटा लाइन सिगमेन्ट्सहरूको स्लोप निकाल्न पर्यो। Here line सिगमेन्ट्सहरू कपी गरौँ। Minus y minus 1 equal to 0, अर्को छ √3 plus 2 x plus y equals to 5। यसलाई 1 भनौँ, यसलाई 2 भनौँ, सेकेन्ड भनौँ। अब यसको पनि स्लोप निकालौँ। स्लोप अफ लाइन 1, यसलाई m1 भनौँ। के हुन्छ त अब यो? Minus x coefficient by y coefficient. अब यक्स कोफिसिएन्ट कति छ त? 2 माइनस √3 अनि वाइ कोफिसिएन्ट -1 छ भनेपछि यो के भयो त? 2 माइनस √3 भयो। त्यस्तै अब यसको पनि स्लोप निकालौँ। स्लोप अफ लाइन सेकेन्ड, यो भनेको m2 भयो, यसको पनि minus x coefficient by y coefficient, x coefficient कति छ त? 3 plus 2 upon y coefficient के छ त? 1 छ। भनेपछि यसको स्लोप के हुने भयो त? Minus √3 plus 2। अब पर्पेन्डिकुलर देखाउनको लागि के गर्नु पर्यो त? स्लोपको प्रोडक्ट -1 देखाउनु पर्यो। मैले अब यसलाई बिचमा लेखेँ है त। भनेपछि now m1 into m2, m1 is के छ त? m1 2 minus √3, m2 minus √3 plus 2। यो त के छ यसको? यो त के छ यसको? A minus b a plus b जस्तै छ। यो माइनसलाई अगाडि राखिदिउँ। A minus b a plus b भनेको a square minus b square माइनस यो भनेको 4, रुट थ्रीको स्क्वायर भनेको 3, भनेपछि त के आयो त? माइनस वान आयो नि त। स्लोपको प्रडक्ट माइनस वान आयो भनेपछि त त्यो लाइन सिक्वेन्सहरू के हुनु पर्यो? Must be perpendicular. Thus the lines are perpendicular to each other. Thank you.